हेलो नमस्ते साथीहरू, welcome back to Junu Magar YouTube channel. धेरै दिनपछि भयो अनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। म पनि एकदम सन्चै छु। अनि आज अलि धेरै दिन ग्यापपछि मैले भ्लग बनाउनु सोच गरेँ अनि त्यही भएर म सुरु गरेको छु। यहाँ बच्चाहरू खेल्दैछन्, को को छन् भनेपछि यहाँ हेर ल, आऊ त, को को छौ तिमीहरू? कहाँ गयो यिनीहरू त छैन त, ल कोठाभित्र छिरिसकेछ त। मेरा ठुला ठुला पाहुनाहरू आउनुभएको छ मेरो घरमा आज, स्पेसल पाहुनाहरू है। को रहेछ भनेपछि अहिले म भन्छु, त्यहाँ तिनीहरूले मलाई जिस्काउँदैछ त्यहाँबाट। ल आऊ त, यहाँनिर आऊ त, मेरो ठुल्ठुला पाहुनाहरू यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त, ल यहाँ आउनुहोस्, यहाँनिर आउनुहोस्, ल ल भन्नुहोस्, हजुरको यसो परिचय दिनुहोस्।
Hello guys and welcome to our Junu Magar channel and our channel subscribe गरिदिनु होला and like ठोकिदिनु होला। धन्यवाद।
नाम भन न, तिम्रो परिचय देऊ भनेको नि त, तिम्रो नाम भन के हो?
मेरो नाम चाहिँ श्रवण घरती मगर, म 3 कक्षामा पढ्छु।
ओहो, ल अब आऊ अर्को सानो ठुलो पाहुना, अर्को स्पेसल ठुलो पाहुना बोलाउ त, भाइलाई बोलाउ। हँसाउँछन् बच्चाहरूले। नआउने रे, आउन, बाबाले हेर्नुहुन्छ अनि म बाबालाई पठाइदिन्छु, अनि उता अमेरिका फुपूले पनि हेर्नुहुन्छ। ल भन तिमी को है, मेरो ठुलो पाहुना स्पेसल।
मेरो नाम चाहिँ रमन घरती मगर हो। म कक्षा 1 मा पढ्छु अनि म 6 वर्षको भएँ।
भयो। मलाई के भन्नुपर्छ? यहाँ आउन, यहाँ आउन एकछिन, मलाई के भन्नुपर्छ भन त यहाँ। मलाई यहाँ आउन, मलाई के भन्नुपर्छ भन, यहाँ क्यामेरामा हेरेर भन न।
हजुरआमा भन्नुपर्छ।
हजुरआमा जस्तो छु म?
हुन्न।
त्यो हँसाउँछ मलाई, यो याद आयो कि एउटा कुरा। एकचोटि त्यो अर्को अघि ठुलो बाबु छ नि, उनीहरू दुईजना चाहिँ मेरो नातिहरू हुन्, दुईजना मेरो भतिजाका छोराहरू। अनि एउटा कुरा याद आएर हाँसेको क्या अहिले। एक त्यो ठुलो बाबु छ नि, त्यो ठुलो बाबु आउँदाखेरि मतलब मेरो नानी भर्खर जन्मेको थियो, मेरो नानीको न्वारनमा चाहिँ आएको थियो ठुलो बाबु चाहिँ। अनि एकजना मेरो सानो फुपूको छोरा भाइ छ, अहिले बाहिर विदेश गएको छ। अनि ऊ भाइलाई चाहिँ, त्यो भाइलाई चाहिँ उसले चाहिँ हजुरबा भन्नुपर्ने साइनो, हजुरबा भन्ने साइनो भन्नुपर्ने। अनि त्यसपछि ऊ तिम्रो हजुरबा भन्ने देखाएको, अब सानो भर्खर कति त्यति बेला त्यो बाबु भर्खर कति बाह्र होइन अब कहाँ 12 हुनु, 11 वर्ष जति थियो होला, 11 वर्षको जतिको थियो होला। अनि त्यसपछि ऊ तिमीले ऊ उहाँलाई हजुरबा भन्नुपर्ने हो भन्दाखेरि त अनि हजुरबुवाको त जुङ्गा नै छैन भन्थ्यो कि। अनि त्यही सम्झेर हाँसो लाग्यो। आऊ त यहाँ आऊ त श्रवण, तिमी यहाँ आऊ त, तिमीले के हजुरबुवाको जुङ्गा दारी खोजेको है, हो कि होइन ल भन त?
हो।
कत्रो हुनुहुन्थ्यो हजुरबा?
हजुरबा सानो।
सानो हुनुहुन्थ्यो। तिमी त्यति बेला कत्रो थियौ भन न त?
म 6 वर्षको थियो, ए 7 वर्षको थियो।
अनि 7 वर्षको, तिमी 7 वर्षको थियौ भने तिम्रो त्यो त्यति बेला त्यो हजुरबा पनि भर्खर त 10-11 वर्षको हुनुहुन्थ्यो नि।
अनि
अनि त्यही भएर भनेपछि तिमीलाई चाहिँ अनि हजुरबुवाको दारी जुङ्गा भएन नि, हजुरबुवा भन्न मन लागेन त्यसपछि। अनि म चाहिँ हजुरआमा जस्तो छु कि छैन त?
हुन्छ।
हुनुहुन्छ? म हजुरआमा जस्तो छु रे हो, म हजुरआमा जस्तो छु हो। ए उसो मलाई चाहिँ हजुरआमा भन्न सुहाउँछ। त्यो जुन सानो बाबु मतलब त्यो अर्को त्यो सानो हजुरबुवालाई चाहिँ हजुरबुवा भन्न मन लागेन। कति हँसाएको बच्चाहरूले पनि। म चाहिँ हजुरआमा जस्तै छु रे, त्यो मेरो भाइ चाहिँ फुपूको छोरा मेरो भाइ चाहिँ हजुरबुवा जस्तो भएन अरे। अनि पुकुको त यो बाबुहरू को रे? पुकुलाई तिमीहरूले के भन्ने रे ल भन?
फुपू।
मेरो नानीको भदाहरू यिनीहरू चाहिँ यस्तो छन्। मेरो स्पेसल पाहुनाहरू यही हुन् साथीहरू आज। अनि मेरो यो सानो सानो मेरो स्पेसल पाहुनाहरूको लागि पनि एक सब्सक्राइब चाहिँ गरिदिनुहोस् है प्लिज। आज म पहिले भनिहालेँ।
फुपू उता उता फुपू उता
मेरो नानीले आज साथी पायो कति दिनपछि। अस्ति नै मेरो भान्जी र नातिनी गएपछि एक्लै भएको थियो बिचरा मेरो नानी। अनि आज फेरि मेरो नातीहरू आएर केही दिनपछि फेरि साथी पायो। बिचरा एक्लै भए बेला त साथी नभएर कस्तो हुन्छ मेरो छोरी, हल्ला गरेको। अहिले त जे होस् खुसी छ, रमाइरहेछ। बलुन त फुट्न लागिसकेको छ, हेर त त्यहाँ पछाडि ऊ पिङ्क कलर बलुन त्यो निकाल, फुट्यो भने के खेल्ने फेरि अहिले?
भयो काम।
भयो।
पुगु दादा पनि खेल्न देऊ।
मिली मिली खेल हस्, तिनैजना मिलेर खेल।
पछाडि पछाडि। अरे अब हेर है, यो यस्तो गर्छु कि यस्तो गर्छु कि एक क्षणमा कति धेरै निस्किन्छ।
छ मेरो नानीले साथी पायो केही दिन पछाडि।
हेर, ओ एकछिन है, नफुटाउने नफुटाउने, रोक रोक रोक, नफुटाउन। फेरि हेर्छु चौकी फुट्यो। मैले कत्रो ठुलो बनाउनु भने एकछिन है, कसरी पनि फुटाउने होइन है। नगर्नु, अब नगर्नु के।
मलाई यस्तो गर अब प्लिज दादा हो, के चाहियो?
ल
कस्तो चक्लेट?
त्यसको चक्लेट त आउँदैन है दादा।
यो त चक्लेट किन्ने पैसा होइन, यो अर्कै अर्कै हुन्छ पैसा चक्लेटको।
त्यसले त चिची मात्रै आउँछ, चक्लेट आउँदैन। कस्तो हुन्छ चक्लेट? अघि पनि खाएछ चक्लेट, अघि खाएन?
हेर त फुपूले यसले चक्लेट खाने रे।
त्यही त,
हेर त सानो फुपूले चक्लेट खाने रे।
खै फुपूको
फुपू भएर पनि चक्लेट खान्छन्, भदाहरूले नखाने।
लाज लागेन? तरकारी चिकन किन्न जानु। ओके
कस्तो हुन्छ चक्लेट?
यता त हेरेन। फाइनल्ली कति एक वर्षपछि फेरि पछि एक वर्ष
एक वर्ष होला, अस्ति नै कहिले भर्खर फेरि आएको थियो, एक वर्ष हुन्छ।
फेरि लाइट चेन्ज भयो, बिग्रियो एक्कासी अस्ति गएर।
म पढ्ने मान्छे धेरै पढेर भन,
पढ्ने मान्छेलाई डिस्टर्ब गर्छ बत्ती, बत्ती बिग्रेर डिस्टर्ब।
बत्ती बिग्रेरै डिस्टर्ब गर्यो इक्जामको बेला होइन?
भोलि इक्जाम छ यार, गाह्रो छ।
बलुन किन्न बलुन।
बाबाई नानी, बाबाई।
ल लिन जाऊ ल। ए फुट लाग्यो झाराम झुरुम अहिले सफा गर्न झ्याउँछ अहिले।
ल पुगो नयाँ आऊ खेल्ने,
फुपू नभन्ने पुकु भन्ने। ल नानी गोर्खे खुकुरी नाच त। ननाच्ने? ननाच्ने अरे।
दादासँग खेल्ने है।
ल
बाबाई।
ल के बिना पैसा जान्ला तिमी? केले लिएर आउँछौ बिना पैसा?
म धितो त्यसै राखेँ।
के धितो राख्छु? मेरा ठुला ठुला पाहुनाहरूले खाना खान तयार हुँदैछ, त्यहाँ हाँसेको।
फेरि भ्लग
खै हरि अलिकति साइड सर।
के जुन
मेरा ठुला ठुला औ कति माया गरेको मेरो नातीले।
यो कसलाई मलाई राख्नु
म बस्ने ऊ पो पुस्तिर आएको क्या। ऊ मेरो सबैभन्दा ठुलो पाहुना त्यहाँ हुनुहुन्छ, देखिनु भएको छैन?
देखिन्न, देखेन क्यामेरामा।
अलिकति लो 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 दाले खानु मन
योभन्दा यो ठुलो छ कि।
सबैभन्दा मेरो ठुलो पाहुना त्यहाँनिर हुनुहुन्छ।
ऊ हाम्रो अर्कोको त्यहाँ एटिट्युड
अनि त्यसपछिको अर्को ठुलो पाहुना यता हुनुहुन्छ।
त्यहाँ यहाँ त्यहाँ इग्नोर हेर्नु न त्यहाँ।
पुकु चाहिँ भर्खर रिसाएको छ, भर्खर रोएको थियो दादाले जिस्काएर, अनि त्यही भएर रिसाएर।
हरि दादाको कामै त्यही हो। ल नानीको
हरि दादा र यसको त त्यस्तै हुन्छ हो।
पुगो पुगो
नानीको र अनि नानीको थालमा र अनि अर्को सबभन्दा ठुलो पाहुनाको थालमा के छ?
ओ
अर्को ताल भएको
लेग पिस देखाउ त भाइ, लेग पिस देखाउ न।
दाल भन्छ के अरे फर्सी।
देखाएको छ छैन ऊ? अलि ठुलो गरेर यस्तो ठाडो गरेर देखाउ।
छि खानाहरूले कतिले मलाई
हो लेग पिस नानीकोमा पनि छ लेग पिस।
योभन्दा यो हल्का ठुलो।
नानीलाई लेग पिस मनपर्छ है। हात धोइदिए हो कि होइन नानीको?
ओ
धोइदियो कि ऊ भदाले सानो
गुड। ओ यो
तपाईँको थाली यो हो कि
यस्तो
हो
के हुन्छ?
ऊ सन्तुलाई पनि लेग पिस ल्याइदिए भए हुन्थ्यो त। तिमीलाई पनि लेग पिस मनपर्छ?
बेजा बेजा
त्यसलाई मनै पर्दैन।
मनपर्छ? हो ल अर्कोचोटि ल्याइदिन्छ नि त अङ्कलले है।
उसले दिदीलाई
हरि अङ्कलले अर्कोचोटि ल्याइदिन्छ तिनैजनालाई। हस् ल कि ल म हात धोएको छैन।
त्यहाँ बस्नु क्या भ्लग नगर्नु छोडिदिनु
मेरो आजको ठुला ठुला पाहुनाहरूको यही हो,
छ योमा दाल।
बस्नु तानेर।
यही हो, यही हो। के गर्नु, बेला बेला कहिले काहीँ देखिन पाउँछु बिचरा मेरो बहिनी होइन,
के रे के रे के रे के रे छोरीले के भनेको?
मेरो प्यारी प्यारी बहिनी। ल म चाहिँ हात धुन्छु अब।
के पनि भनेन, के पनि भनेन, किन के पनि नभनेको?
हाम्रो स्मल फ्यामिली।
ए अगाडि त्यो
अगाडि हेर्नु छैन।
नानीलाई ऱ्याबिट थाहा छ कि नै?
ओए
घुँडाले चलाउने
अब फ्रक
कुन कलरको फ्रक? यिनीहरू त के अरे फ्रक पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरका पो रहेछन् त।
कङ्गारू, ल कङ्गारूको जस्तो गर्ने ल।
कंगारू कंगारू
कस्तो गर्छ अरे कङ्गारू, कस्तो गर्छ अरे?
कंगारू भनेको कंगारू
नानी फ्रग कस्तो गर्छ? फ्रग।
सन्जु गर्छ खतरा फ्रग।
अब ऱ्याबिट बन न, ऱ्याबिट। ऱ्याबिट। नानी के बनेको?
Kangaroo.
Which color rabbit? Pink color? Green color? Green color पनि ऱ्याबिट हुन्छ?
ऱ्याट कस्तो गर्छ नानी? ऱ्याट।
एलिफेन्ट? एलिफेन्ट?
इलिफेन्ट।
कंगारू कस्तो गर्छ कंगारू? ल तिमी र म गर्ने कंगारू।
मलाई थाहै छैन त। खै एलिफेन्ट कस्तो गर्छ अरे बेबी, राम्रोसँग देखाउ त। एलिफेन्ट। ओ
ल कंगारू गर्ने अब यस्तो यस्तो यस्तो।
ओ ओ कंगारू रे, ल भयो। ओहो ओहो ओहो।
ल अब यतापट्टि जाने कंगारू। ल तिमी गर न त।
ए ल ल ल। ओह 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 ओह
कुद्छ। ल तिमीलाई म गर्ने, तिमीलाई म गर्ने।
अब अर्को चेन्ज गर्ने। के जुन कंगारू भाइ, कंगारू।
कंगारू हिँडेको जस्तो लागिरहेछ, जम्प गरेको हुन्छ।
ओह। नानी दादाहरूलाई के दादा भन्ने कि भता भन्ने?
दादा
दादा भन्ने, भता भन्ने होइन? तिमीहरूलाई त भता भन्ने मान्दैन त बहिनीले, के गर्ने?
ल बुन्नु ल टाइगर कस्तो गर्छ?
तिमीहरूले फुपू भन्ने कि बहिनी भन्ने?
टाइगर बाघ। हजुर फुपू बहिनी।
तिमीहरूले फुपू भन्ने कि बहिनी भन्ने?
मै फुफू भन्ने फुफू।
बहिनी भन्ने, फुपू नभन्ने?
मम्मी टाइगर गर्छ।
हजुर। ओ त्यस्तो मङ्की कस्तो गर्छ त? हो एलिफेन्ट। हामी चाहिँ खाना खाएर पनि अहिले बसिरहेछौँ, बच्चाहरू खेलिरहेछन्। मेरो नातिहरू
हेलो गाइस।
हरू।
हेलो।
तिम्रो सुन त, तिम्रो अमेरिकामा हुने फुपूलाई अनि त्यसपछि घरमा भएको बाबालाई हेर्ने भन लौ। कस्तो हेर्ने त, हेर्नु होला है फुपू बाबा भन न।
हेर्नु होला फुपू बाबा।
अनि मम्मी बोय बाजे बोयहरूलाई पनि देखाइदिनु होला भन बाबालाई
मम्मी बोही बाजेहरूलाई पनि देखाइदिनु होला। गाउँमा त नेट चल्दैन, कसरी हेर्नुहुन्छ?
है। बुवाले लगेर जानुहुन्छ नि त, सेभ गरेर लानुहुन्छ, डाउनलोड गरेर तिम्रो बाबाले के। यहाँ आएर भन न त लु, बाबा बाजे बोयलाई मम्मीलाई पनि हाम्रो भिडियो देखाइदिनु है भन न त। यता यता त्यो क्यामेरामा आएर, यता हो, यता हो, तिमी देखिया छैन के।
बाबा गाउँमा गएर हजुरआमा हजुरबुवा हजुरआमाहरूलाई देखाउनु होला है, मम्मीलाई पनि देखाउनु होला है।
मम्मीलाई पनि है भन। अनि मिस गरेको छौ कि छैनौ त मम्मी बाबालाई? सबैलाई यहाँ आएर दुई हात जोडेर नमस्ते भन न त मम्मी बाबालाई अनि हजुरबा हजुरआमाहरूलाई।
मिस गर्छु,
सबैलाई सम्झेको छु है भन,
सबैलाई सम्झेको छु है।
छिटै भेटौँला भन।
छिटै भेटौँला।
अरू केही भन्नु छ सन्तुले?
राम्रोसँग बस्नु छैन,
भन न भन्ने भए।
सब भन्ने चिज त यो मेरो भाइले भनिसक्यो।
ए बाबालाई केही मेसेज पठाउनु छैन?
छैन अब,
साँच्चै केही पठाउनु छ भने भन।
छैन अब त।
खाना खाइसक्यो। अस्ति भान्जी र नातिनी गएकोदेखि यहाँ मलाई सुनसान भएर कस्तो नरमाइलो लागेको थियो। आज दिउँसो त झन् मलाई त कस्तो नरमाइलो लाग्यो कि, कस्तो है भित्रैबाट कस्तो मनै नरमाइलो भएर आएको थियो। अनि ठिक्क अहिले बेलुका यिनीहरू आए, मेरो छोरी पनि खुसी, म पनि खुसी। मेरो घरमा कोही पाहुना नभए बेला प्लिज कोही न कोही आइदिनुहोस् है। घर एकको चहलपहल यस्तो हुन्छ पाहुना आए बेला, होइन? कोही नभए बेला यस्तो सुनसान हुन्छ, भएको बेला यस्तो चहलपहल रमाइलो हुन्छ। रमाएर यस्तो हुन्छ पाहुना भएको र नभएको, या त बच्चा भएको र नभएको घरमा फरक हुन्छ। दिउँसो यति नरमाइलो लागेको थियो कि, यति नरमाइलो लागेको थियो कि म त्यो शब्दमा एक्सप्लेन गर्नै सक्दैन के कस्तो भएको थियो भनेर। तर अहिले चाहिँ फ्रेस एकदम एक्टिभ जस्तै भइरहेछ। त्यस्तो हुन्छ मलाई चाहिँ है। अब सबैलाई एउटै हुन्छ भन्नु त छैन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ के। होइन
आऊ खाली गर्न जाने।
देखिएको छ हेर यहाँ।
आऊ खाली गर्न।
देखाएको छौ तिमी?
छैन।
छैन?
अलि यस्तो गर्नु माथि।
यस्तो अब देख्यो? गफ हान्दा उल्टै देखिया छैन। तिमी देखाएको छौ? हो?
देखिहाल्छ नि।
के छन् दादाहरू आएर रमाइलो लाग्छ?
के
भदाहरू, नानीको भदाहरू आएर रमाइलो भएको चाहिँ छैन? यिनीहरूले पोखाउँछन् क्या, कति भरिहालेको त्यसमा। अलि फुलाउ।
बनाएको
कति भरि हालेको त हाल्न पनि पानी थोरै पो हाल्नुपर्छ त।
बाबा फुटाउनु छ।
बाबा।
आफूसँग राखेको।
हो मेरो युट्युबमा जोडिनु भएका मेरो दाजुभाइ दिदी बहिनी सबैजना मलाई कृपया फलो गरिदिनुहोस् होला। फलो गर्न बाँकीहरूले, ए सब्सक्राइब पो हो त, सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। छोटो भयो होला सायद, ठिकै छ। यत्तिकै आज रमाइलोको लागि मात्र बनाएको, धेरै ग्याप भएको भएर है। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला। भेटौँला अर्को भिडियोमा, त्यतिन्जेललाई हामीलाई माया गरिदिइराख्नुहोस्, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् है त। मेरो दाजुभाइ तथा दिदी बहिनीहरू, मेरो के अरे विनम्र अनुरोध भन्दै बाई त, बाई बाई।